दर्शकबिन, हिन्दू धर्मावलम्बीहरूको पर्व विशेष गरी नारीहरूको पर्वको रूपमा मनाउँदै आएका तिजको आज विशेष दिन काठमाडौँ लगायत देशभरिको विभिन्न ठाउँमा धुमधामले मनाइयो। काठमाडौँको पशुपतिनाथ र देशभरिका विभिन्न महादेव स्थान र अन्य धार्मिक स्थानमा महिला दिदीबहिनीहरूले व्रत बसेर भगवान शिवजीको दर्शन गरेर मनाइयो। काठमाडौँको मुटु पशुपतिनाथमा दर्शनार्थीहरूको बिहानैदेखि भिडभाड थियो। शिवजीको दर्शनका लागि नारीहरू बिहानैदेखि लामबद्ध भएर आफ्नो पालो कुरिरहेको देखिन्थ्यो। हरितालिका तिजको अवसर पारेर काठमाडौँ, भक्तपुर, ललितपुर आसपासबाट शिवजीको दर्शनका लागि पशुपतिनाथमा दर्शन गर्न आउनेहरूको ठुलै भिडभाड देखिन्थ्यो। दर्शन गर्न आउनेहरूलाई सहजीकरण गर्नका लागि ठुलै संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको देखिन्थ्यो। पशुपतिनाथ क्षेत्रभित्र विभिन्न सङ्घ संस्थाद्वारा दर्शनका लागि आउने नारीहरूलाई निशुल्क खानेपानी वितरण गरिएको देखिन्थ्यो।
म खेमचन्द्र भण्डारी, मेरो घर चाहिँ सङ्घसभा। म जीवन विज्ञानको प्रशिक्षक।
यो जीवन विज्ञान भनेको खास के हो? यो कुन सङ्घ संस्था हो अथवा के हो?
जीवन विज्ञान भनेको आध्यात्मिक संस्था हो। यसले योग, ध्यान र प्राणायाम सिकाउँछ। यसमा दुईजना गुरुदेवहरू हुनुहुन्छ, गुरुदेव एलपी भानु शर्मा र गुरुदेव रमेश नेपाल। उहाँहरूले चाहिँ योग, ध्यान र प्राणायाम सिकाउनुहुन्छ। हाम्रो चाहिँ 7-7 दिनको कोर्स हुन्छ। हामी खुसी विज्ञान, तनाव विसर्जनको कक्षाहरू पनि गर्छौँ, चक्र विज्ञान, बोध, लय र प्रशिक्षण प्रसारणको कार्यक्रमहरू गर्छौँ। यो खासमा चाहिँ तपाईँको आध्यात्मिक संस्था हो। यो
आध्यात्मिक सँगसँगै तपाईँहरूले जुन खालको आज तपाईँहरूले यहाँ पशुपतिमा दर्शन गर्न आउने महिलाहरूका लागि, महिला दिदीबहिनीहरूको लागि यो खानेपानी निःशुल्क गरिरहनु भएको छ, कति बेलादेखि यहाँहरूले गर्दै आउनु भएको छ?
हामीले बिहान 5:30 बजे सुरु गरेको हो। अनि हामी चाहिँ अब भरे कति बेरसम्म बस्नुहुन्छ उहाँहरू आउनुहुन्छ पानी खान, त्यतिखेर चाहिँ हामी तयार छौँ दिनलाई। हामीले सधैँ वर्षै पछि हामीले गर्छौँ यो पानी वितरण चाहिँ।
तपाईँहरूले यसरी यो निःशुल्क खानेपानीहरू वितरण गरिरहँदाखेरि महिला दिदीबहिनीहरूको के छ, उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
उहाँहरू एकदम खुसी हुन्छ, किनभने तिर्खा लागिरहन्छ, पानी भेट्नु भएको छैन। यसपालि त चिया चाहिँ यहाँ रहेछ होइन, तातो त भेट्नु, चिया हाम्रो चाहिँ पर थियो स्टल, अनि यहाँ मान्छेको फ्लो चाहिँ यहाँ बेसी भएको र हामीले यहाँ सारेका हौँ र एकदम खुसी हुनुहुन्छ उहाँहरू।